पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा पुनरागमन गर्ने घोषणा गरेकी छन्। विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा उनले आफ्नो राजनीतिक यात्राको सुरुवात भएको स्थानबाटै दलीय राजनीतिमा फर्किने स्पष्ट पारेकी हुन्। दुई कार्यकाल राष्ट्रपति भइसकेकी भण्डारीले राष्ट्रपति पदलाई गैर राजनीतिक मान्न नसकिने बताउँदै एमालेको राजनीतिमा सक्रिय भूमिका निर्वाह गर्ने सम्भावना औल्याइन्। उनले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको सक्रिय राजनीतिमा प्रवेशलाई समेत स्वागत गर्दै शुभकामना व्यक्त गरेकी हुन्। भण्डारीको यस घोषणाले एमाले भित्र उत्साह र तरङ्ग सिर्जना गरेको छ। 2040 सालमा महेन्द्र मोरङ क्याम्पसको सोबिउ कोषाध्यक्षबाट राजनीतिक यात्रा सुरु गरेकी भण्डारी हालै आफ्नो राजनीतिक उद्गम स्थल मोरङ पुगेकी छन् र त्यहाँका एमाले नेता तथा कार्यकर्ताहरूसँग व्यापक भेटघाट गरिरहेकी छन्। उनको यो सक्रियतालाई एमाले भित्र पार्टी नेतृत्वका लागि उनको आगमनको सम्भावनाको रूपमा हेरिएको छ। भण्डारीले स्वर्गीय पति मदन भण्डारीसँगको सम्बन्ध, राष्ट्रपतिको भूमिकाबाट प्राप्त अनुभव र शक्तिलाई सक्रिय राजनीतिमा प्रयोग गर्ने इच्छा देखाएकी छन् भन्ने एमाले नेताहरूको भनाइ छ। उनले विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट वा ओलीको विश्वास गुमाएका नेताहरूसँग भेटघाटलाई प्राथमिकता दिएकी छन्। एमाले स्थायी कमिटी सदस्य कर्ण थापा लगायत नेताहरूले सार्वजनिक रूपमै उनलाई सक्रिय राजनीतिमा फर्कन आग्रह गरिरहेका छन् र पार्टीभित्र यसको सकारात्मक वातावरण बन्दै गएको बताइएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हालै विभिन्न गैर राजनैतिक कार्यक्रमहरूमा व्यस्त देखिएकी छन्। उनले इटहरीमा विद्यालय भवन उद्घाटन गर्नुका साथै धरानमा आयोजना हुने वादविवाद प्रतियोगितामा प्रमुख अतिथि बन्ने कार्यक्रम रहेको छ। यसबाहेक उनले मनमोहन प्राविधिक विश्वविद्यालयको अवलोकन गर्ने र विराटनगरमा विद्यालयको वार्षिकोत्सवमा सहभागी हुने कार्यक्रम पनि रहेको छ। उनका स्वकीय सचिवका अनुसार यी कार्यक्रमहरू गैर राजनैतिक प्रकृतिका छन्, यद्यपि भेटघाट हुन सक्ने सम्भावना औल्याइएको छ। यसअघि उनी पोखरामा आयोजित फेवा डायलगको उद्घाटनमा सहभागी भएकी थिइन् र 6 दिन पोखरा बसेर एमाले नेता तथा कार्यकर्तासँग भेटघाटमा व्यस्त रहेकी थिइन्। मदन भण्डारीकी पत्नी भण्डारी नेपालको दोस्रो राष्ट्रपति तथा संविधान घोषणापछि निर्वाचित पहिलो राष्ट्रपति हुन्। उनी नेपालको सर्वोच्च पदमा निर्वाचित हुने पहिलो महिला पनि हुन्। राजनीतिक यात्रा 2050 सालमा सुरु गरेकी उनी 3 पटक प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी थिइन् र वातावरण तथा जनसङ्ख्या मन्त्री र रक्षा मन्त्रीको जिम्मेवारी सम्हालेकी थिइन्। रक्षा मन्त्री हुँदा उनले नेपाली सेनामा पूर्व माओवादी लडाकुको समायोजन र राष्ट्रिय सुरक्षा नीतिको निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी थिइन्। उनी लामो समयदेखि नेकपा एमालेसँग आबद्ध छिन् र पार्टीको विभिन्न पदमा रही काम गरिसकेकी छिन्। हालैको सक्रियताले उनी पुनः राजनीतिमा सक्रिय हुने संकेत गरेको छ। यसैबीच नेकपा एमाले भित्र भण्डारीलाई सक्रिय राजनीतिमा फर्कन प्रस्ताव गर्ने विषयमा छलफल भइरहेको छ। पार्टीका केही नेताहरूले यो उपयुक्त हुने धारणा राखे पनि केहीले भने औपचारिक छलफल नभएको बताएका छन्। राजनीतिक विश्लेषकहरू भने राष्ट्रपतिको उच्च गरिमाको पद सम्हालिसकेका व्यक्तिले पुनः सक्रिय राजनीतिमा फर्कने र नफर्कने बारे आफ्नै विवेक प्रयोग गर्नुपर्ने धारणा राखेका छन्।